सुन्नु न,
हात देखाउ भनिरहेको छ नि। तिम्रा कुराले यहाँ सबैजनाले चाहिँ झोले भनिरहेछन्।
हो दाइ, मैले त्यही भएर म तपाईँहरूभन्दा जुनियर पनि हुन सक्छु। मेरो यस्तो हो दाइ, बोलीमा गल्ती मैले
ठिक छ, होइन
गोली छ दाइ, न कसरी झुट बोल्नु म तपाईँहरूलाई?
होइन, हेरौँ न, हेरौँ।
भयो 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 भयो।
यहाँ केही पनि देखिँदैन।
हामीले बुझेर
हुने जति नाम टिपाउन आउनु होला।
होइन, हल्ला चाहिँ हामीले साइलेन्सली गरौँ है, यो साइलेन्स पावर है, साइलेन्स पावर गरौँ प्लिज। तपाईँहरूले अहिले एकछिन कसैलाई केही नसोधिनु ल, एकैछिन, प्लिज, एकैछिन। साइलेन्स पावर, साइलेन्स पावर है, साइलेन्स पावर है।
भनिदिनु।
बालेन चाहिँ आएको भए धेरै राम्रो, तर बालेनले यदि मानेन भने जुन चाहिँ अब जुन आर्मी चिफले चाहिँ नयाँ युवा जो कानुन बुझ्ने, देशलाई माया गर्न सक्ने, रोजगार दिन सक्ने, विदेशी पुँजीहरू दुबईमा जस्तो ल्याउन सक्ने, नेपालमा ल्याउन सक्ने त्यस्तो नेतृत्वलाई आर्मी चिफले बोलाएर गरिदिनुपर्छ जस्तो लाग्छ।
को छ नाम ठ्याक्कै नाम भनिदिनु पर्यो, को हुनसक्छ?
र
बालेनले अब मानिरहेका छैनन् भन्ने कुरा आइरहेको छ। बालेनले समेत सुशीला कार्कीलाई मेरो समर्थन छ भनेको अवस्था छ। तपाईँले फेरि सुशीला कार्की हुँदैन भनिरहनु भएको छ। अब को त?
होइन, त्यसमा चाहिँ अबको चाहिँ नेतृत्व भनेको यदि कि त जुन चाहिँ यो जुन देशभरि नै एउटा चाहिँ उ गरेर होइन जनगणना गरेर चाहिँ नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ। यदि बालेनले लिएन भने नयाँ चुनाव चाहिँ अब चुनाव चाहिँ 2-3 महिनाभित्रै या 6 महिनाभित्रै तयार गरेर चुनाव गरे पनि हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरू अल्मलिरहँदा अब तपाईँले भन्नुभयो हामीले आन्दोलन सफल पार्यौँ भनेर, होइन? आन्दोलन त सफल पार्नु भएको छ। तपाईँहरू यो अब नेतृत्व कसलाई दिने भनेर अल्मलिरहँदा अब जुन राजनीतिक दलहरू हिजोसम्म भित्र अन्डरग्राउन्ड भएका थिए, भूमिका जस्ता देखिएका थिए दुई दिनका लागि, उनीहरू आज बोल्न थालेका छन् हिजो बेलुकादेखि। अब यो बाह्य शक्तिहरू भूराजनीतिक असर पनि पर्ने भन्ने कुरा आइरहेको छ। अब यो अल्मलिँदाखेरि झन् हामीलाई नै असर परिरहेको छ। जुन यो उपलब्धि हासिल भएको छ, यो उपलब्धिको काम नलाग्ने हुन सक्छ भन्ने कुरा पनि आइरहेको छ नि।
अब चाहिँ आर्मीले चाहिँ देशको चाहिँ शान्ति सुरक्षा गर्नुपर्छ र आर्मीले विदेशी सेना यहाँ ल्याउनु हुँदैन र जुन चाहिँ यो देशलाई चाहिँ अब चाँडै चाहिँ निर्वाचनमा लगेर र पुराना जुन चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा भनेर पुराना बुढा बुढा जुन नेताहरू उहाँहरूलाई चाहिँ अबको चुनावमा ल्याउनु हुँदैन र उहाँहरूकै पार्टीबाट यदि चुनावमा आए पनि युवाहरू आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अहिले त्यसभए सरसर्ती हेर्दाखेरि यत्रो पुरा नेपाल 3 करोड जनसङ्ख्या भएको देशमा एउटा नेतृत्व गर्न लायक मान्छे नभेटेकै हो, नभेटिएकै हो त।
अब खास त वास्तवमा हर्क साम्पाङ चाहिँ एउटा चाहिँ जुन चाहिँ उसको जुन काम देशको लागि काम गर्ने चाहिँ ठिक ठिकै लाग्यो प्रधानमन्त्री बन्नलाई, तर उहाँ अलिकति पढे लेखेको अलिकति डिप्लोमेटिक तरिकाले कुरा गर्न नसकेको कारणले गर्दाखेरि
उहाँ त काठमाडौँ आइसक्नु भएको थियो, जङ्गी अड्डा पुग्नु भएको थियो, जङ्गिएर आउनु भएको थियो।
होइन, यदि उहाँलाई दिन्छ भने म त्यसमा समर्थक चाहिँ छु, हर्क साम्पाङलाई समर्थक छु बालेनपछि है।
सहमत।
अरूलाई कसैलाई पनि दिनु हुँदैन जस्तो लाग्छ र चाँडोभन्दा चाँडो यसलाई
तर जेनजीहरूले हिजो केही अघिसम्म सुशीला कार्कीको नाम पनि आएको थियो, अहिले चाहिँ कुलमान घिसिङको नाम पनि कता कता सुनिएको छ। जेनजीहरू पनि आफै बाँडिएका छन्, विवादित छन्, अब आफैमा सहमत भइरहेका छैनन्। एउटा सामाजिक सञ्जाल प्लेटफर्म डिस्कोर्डबाट चाहिँ यो सम्पूर्ण कुराहरूको छलफल भइरहेको छ भन्ने कुरामा पनि प्रश्न उठिरहेको छ नि।
अब यसमा यो जेनजीहरू जति पनि समूह विभाजित छ एकत्रित भएर जेनजीको यदि चाहिँ कोही युवा चाहिँ प्रधानमन्त्री बन्छ भने चाहिँ यसमा स्वीकार्य छ हामीलाई, आम नेपाली जनतालाई। होइन भने जुन चाहिँ हर्क साम्पाङ र बालेनलाई नै जुन अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनुपर्छ जस्तो लाग्छ।
जेनजीहरू चाहिँ उसमा एजेन्डामा चाहिँ
मान घिसिङको नाम आयो, बालेन शाहको नाम आयो, हर्क साम्पाङको नाम आयो। भनेपछि यो जेनजीको आन्दोलन के थियो भन्दाखेरि करप्सन मुक्त सिस्टमबाट देश चलोस् भन्ने एउटा उहाँको एउटा मुद्दा इस्यु लिएर आएको नि त। यो मुद्दा इस्युमा चाहिँ त्यही पहिलाकै पार्टीहरूका युवा विद्यार्थी भाइहरू चाहिँ अब यसमा जेनजी बनेर चाहिँ यहाँ चाहिँ यसलाई पनि जेनजीको चाहिँ यो मुद्दा इस्युलाई चाहिँ यो आन्दोलन चाहिँ ध्वस्त बनाउनको लागि चाहिँ यो षड्यन्त्र भइरहेछ। आखिरमा हामी त त्यही व्यक्ति पुराना दलका नेतृत्व गर्ने मान्छेहरू त अहिले त सर्वजानी भइसक्यो नि त। अब यसले देशको समाधान हुन्छ? जब बानेश्वरमा चाहिँ संसद भवनमा चाहिँ नेपाली जनताले विद्यार्थी भाइहरूले कब्जा गरिसकेपछि त विजय हासिल गरेपछि त्यो सिंहदरबार जलाउनु पर्ने आवश्यकता थियो, त्यो सर्वोच्च अदालत जलाउनु पर्ने आवश्यकता थियो। के जेनजी विद्यार्थी भाइहरूको त्यो नीति थियो? उहाँले होइन, त्यही त त्यो होइन, त्यही त त्यसमा आउँदैन।
जेनजीले जलाएको होइन दाजु, त्यो जेनजीले जलाएको होइन, पार्टीका झोलेहरू गएर जलाएको, जेनजीको नाम बदनाम गर्न खोज्नेहरू हो।
त्यो जेनजी भाइ बहिनीको चाहिँ मुद्दा इस्यु थिएन।
जेनजीले जलाउँदैन, यहाँभित्र जेनजी को को छ
यो चाहिँ के भने त्यो जेनजीको भाइ बहिनीको विद्यार्थीको भित्र चाहिँ मुद्दामा चाहिँ यिनीहरू अरू अरू दलाल भ्रष्टाचारीहरू देश विरोधीहरू चाहिँ यो प्रवेश गरेर चाहिँ अवसरवादीहरूले चाहिँ यो सिंहदरबार जलाएको। आखिरमा नाम कसको आयो? जेनजीको आयो। भनेपछि जेनजीलाई चाहिँ नेपालबाट पनि लखन्ने त यो षड्यन्त्र यो अहिले पनि जीवित रहेछ नि त। यो दानव पार्टीहरू, भ्रष्टाचार पार्टीहरूको युवाहरू विद्यार्थीको नाममा चाहिँ हो, यस्तालाई चाहिँ हामीले पहिचान गरेर यसलाई लखन्ने दिन आइसक्यो। आज यस्तो कति हामीलाई लाज लाग्छ, यत्रो 19 जना 20 जना 30 जनाले चाहिँ आफ्नो प्राण दिएर चाहिँ यो व्यवस्थालाई फाल्यो भने यो सरकारको अन्त्य गर्यो। यसको नेतृत्व गर्ने चाहिँ हामीले किन जेनजी विद्यार्थीबाट चाहिँ एउटा लिडर पाएन त? के हाम्रो जेनजीको विद्यार्थीमा के यो सरकार चलाउने हैसियत छैन? जब 15 वर्षदेखि 28 वर्षकोले यो भ्रष्टाचार सरकारलाई अन्त्य गर्नु सक्छ भने हाम्रो जेनजीको विद्यार्थीले पनि त नेतृत्व लिन्छु भनेर सबैले सहमति किन गरेन? किन लिडर बनाएन? जस्तै राजाको पालामा पनि ज्ञानेन्द्र शाह पनि पहिला नाबालकमा पनि राजगद्दीमा राजा नभएको बेलामा उसलाई नाबालकमा विराजमान गरेर उसलाई चाहिँ देश चलाइन्थ्यो। त्यसरी नै जेनजीको विद्यार्थीहरूले पनि कम उमेरकै होस् त्यो विद्यार्थीलाई एउटा लिडर बनाएर चाहिँ प्रधान सेनापतिको चाहिँ यो जङ्गी अड्डामा चाहिँ पेश गर्नुपर्ने कर्तव्य थियो कि थिएन? आज यो ढिलाइ सृष्टिले गर्दाखेरि आज जेएनजीबाट चाहिँ भाइ बहिनीले शहीद प्राप्त गरेको उनीहरूको आत्मालाई कति ठेस पुगेको छ हेर्नुहोस् त। आज तपाईँको नजरमा आफै विचार गर्नुहोस्, अब जेएनजी विद्यार्थीको आन्दोलनको नायक को हो? अब यसलाई खोज्दाखेरि वर्षौँ दिन लाग्ला, यसरी चल्छ?
नेपाल यत्रो सङ्कटमा परेको बेला सबैले हातेमालो गरेर अगाडि बढौँ र अहिले आफ्नो आफ्नो पक्षबाट एउटा एउटा उम्मेदवार उठाएर अगाडि गएर चाहिँ यिनीहरूले भोटिङ गर्नु भनेको नराम्रो कुरा हो। यसको प्रतिफल भनेको 2-3 महिनामा थाहा भइहाल्छ। त्यसको लागि चाहिँ 6 महिनाको लागि भए पनि अर्कोचोटि चुनाव आउँदाखेरि पनि उसलाई प्रत्यक्ष जिताउन सकौँ भन्ने मान्छे हामीले चाहिँ
आन्दोलन सफल भएको 2 दिन भइसक्यो, तपाईँहरूले प्रतिनिधि पठाउन सक्नु भएको छैन, यहाँ गलत चलखेल भएको छैन जस्तो लाग्दैन?
होइन, यहाँभित्र चाहिँ चलखेल भएको छ। जस्तै कस्तो छ भने आफ्नो मान्छेलाई आफ्नो आफ्नो मान्छे अगाडि हामीले यहाँ जान दिइरहेन, आर्मीहरूले यहाँबाट हामीले निकालेको निकालै छ। आफ्नो आफ्नो मान्छेहरूको मात्रै प्रतिनिधि भोटमा बसेर जेनजीहरूलाई सब पछाडि पारेर राजनीति खेल्नु हुँदैछ यहाँभित्र।
जेनजीलाई युटिलाइज मात्रै गरे जस्तो मलाई लाग्यो। यहाँ एउटा हामीहरूको नेता चाहिएन, देशभक्त चाहियो।
यो जेनजीले भनेको प्रयोग गरे जस्तै भयो, माथिको लिडर चाहिँ अलिकति राम्रो भएन। यसको लागि चाहिँ नेतृत्वविहीन
देशभक्तको खोजीमा हामीहरूले पनि केही हात होस् भनेर चाहन्छु, तर यहाँ केही पनि गर्न दिइरहेको छैन।
होइन, प्रधान सेनापतिजीले हामीसँग वार्ता गर्न खोज्नु भएको छैन जस्तै लाग्यो के। हामी वार्ता गर्न जाँदाखेरि हामीलाई जाने पाएको छैन, हाम्रो प्रतिनिधि कोही
75 जिल्लामा जुन भन्नुभयो नि भाइले, 75 जिल्लामा गएर हाम्रो
75 जिल्लामा जेनजीहरू आन्दोलन
पनि जान पाइरहेको छैन।
जेनजी कार्यकर्ता एकजुट भएर
गरेपछि
किन?
तपाईँहरूको प्रतिनिधि को हो नाम
अनि नाम प्रतिनिधि चुनेर त्यो खाली
एकछिन एकछिन सुन्नु
भनिदिनुहोस् न, 1, 2, 3 मा।
पठाउनु
कि हामीले यो दुर्गा प्रसाईजीलाई हामीले त वार्ता गर्न पठाइएको होइन नि त। प्रधान सेनापतिजीले
दुर्गा प्रसाई भनेको यी नेताको भ्रष्ट नेता, उसलाई अगाडि ल्याउनु हुँदै हुन्न। किन ल्याउनु हुँदैन भने त्यो मान्छे
बोलाएर उहाँले
जेनजीको नाममा
जेनजीको
वार्ता गरिराख्नु भएको छ।
ठुलो।
नाममा बच्चाको।